नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा लिनु छ भने मलाई म्यासेज पठाइदिनु होला। र अहिले गर्मी दिन ह्वात्तै बढेको छ। विशेष गरेर तराईका जिल्लाहरूमा लु लाग्ने बच्चाहरूलाई तातो तापक्रम बढेर विशेष गरेर बालबालिका तथा वृद्ध वृद्धाहरूमा लुको कारणले गर्दा मुटुको धड्कन चाँडी चाँडी चल्ने, त्यस्तै गरेर चाँडी चाँडी सास फेर्ने, औरा भएको जस्तो हुने, पसिना धेरै आउने, टाउको दुख्ने, चक्कर लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने जस्ता समस्याहरू हुन सक्छ। त्यही भएर बालबालिकाहरूलाई सकभर दिउँसोको टन्टलापुर घाममा घरदेखि बाहिर ननिकाल्नुहोला र वृद्ध वृद्धाहरू पनि यो लुबाट प्रभावित हुन सक्नुहुन्छ। हजुरहरू बिहान बेलुकाको समयमा घरदेखि बाहिरको काम गर्नु छ, खेतबारीको काम गर्नु छ भने घरदेखि बाहिर निक्लिनु पर्दा बिहान बेलुका निक्लिनुहोला र गर्मीयाममा घरबाट बाहिर निक्दा छाता प्रयोग गर्ने गर्नुहोला र बालबालिकाहरूलाई पातलो कपडा, फुल बाहुला भएको कपडाहरू, त्यस्तै गरेर क्याप लगाइदिने गर्नुहोला र जहिले पनि घरदेखि बाहिर निक्दा एउटा बोतलमा पानी राखेर हिँड्ने गर्नुहोला। पानी जति सक्यो कागती पानी, सादा पानी अथवा अन्य पानीयुक्त फलफुलहरू, जस्तो अहिले यो वाटरमेलनको पनि सिजन छ, वाटरमेलनमा पनि प्रशस्त पानी हुन्छ। त्यस्तो फलफुलहरू पनि बालबालिकाहरूलाई प्रशस्त मात्रामा दिनुहोला। हरियो सागसब्जीहरू, मौसम अनुसारको फलफुलहरू सबै खुवाउनुहोला र आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला आफ्नो बालबालिकाहरूलाई। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूसँग म प्रत्यक्ष लाइभमा केही बेरको लागि जोडिएको छु। धेरैजना अभिभावकज्यूहरू जोडिसक्नु भएको छ। बिन्ताजीलाई नमस्ते, शर्मिलाजी, सुनिल पोखरेलजी, मनिषाजी, सबैजनालाई, शर्मिला केसीजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। मनिषाजीले लेख्नु भएको छ, डाक्टर मेरो बेबी 2 महिना कम्प्लिट भयो, मुखमा कति कति बेला फिज निकाल्छ भनेर लेख्नु भएको रहेछ। 2 महिनाको बच्चाले फिज निकाल्छ, थुकहरू धेरै निकाल्न सक्छ। कहिलेकाहीँ त्यो जिब्रोमा लेदो आउँदा पनि त्यस्तो थुक निकाल्न सक्छ। एकपल्ट जिब्रोमा लेदो त छैन, एकपल्ट हेर्नु होला। सुनिताजीलाई नमस्ते, सरोजीलाई, अमिकाजी, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। मनिषाजीले डाक्टर मेरो बेबी 2 महिना कम्प्लिट भयो, मुखमा कति कति बेला फिज निकाल्छ, मैले अघि भनिसकेँ, कतै जिब्रोमा लेदो त छैन, हेर्नुपर्छ। शर्मिला केसी लेख्नु भएको छ, 3 महिनाको बेबीको घमौरा धेरै नै छ, त्यसमा लगाउने मलम के होला भनेर लेख्नु भएको रहेछ। सकभर मलम, पाउडर जस्ता चिजहरू नलगाउनु होला, प्रत्येक दिन नुहाइदिने गर्नुहोला। धन्यवाद। एन्जिलाजीले डाक्टर मेरो बाबु आज 16 दिनको भयो, एउटा आँखाबाट पहेँलो चिप्रा र आँसु आउँछ, के गर्ने होला भनेर लेख्नु भएको रहेछ। एन्जिलाजीलाई धन्यवाद छ प्रश्नको लागि। नर्मली यो यहाँनिर यो आँसुको प्वाल हुन्छ, त्यो बच्चाहरूको नबनेको हुनसक्छ, त्यही भएर यसो यसो माथिबाट तल आँखाको मसाज गर्ने गर्नुहोला। दिनमा 6 पटक जति साबुन पानीले हात धोएर नङहरू काटेर मात्रै बच्चाको यो आँखाहरू मसाज गर्ने गर्नुहोला। र कोही बच्चा 1 महिना, 2 महिना, कोही बच्चाको 3 महिना, कसैको 6 महिनासम्म पनि त्यस्तो हुनसक्छ। त्यो प्वाल खुल्यो भने, यो नाकमा जाने प्वाल हुन्छ, आँसुको प्वाल बाटो हुन्छ, त्यो बाटो खुल्यो भने अनि त्यस्तो समस्याबाट समाधान हुन्छ। सुस्मिताजीलाई पनि नमस्ते। बिन्ताजीले मेरो नानी जन्मिँदा 3.3, अहिले 6.1 केजी छिन्, अहिले 5 महिना भइन् अनि मुखमा खालि थुक निकाल्छिन्, त्यो पनि नर्मल नै हो, तौल ठिक छ बिन्ताजी, धन्यवाद छ हजुरलाई। प्रिन्सेसजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रम हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद। नेट डिस्कनेक्ट भएको थियो, फेरि नेट आयो। टाउकोमा नै एकदम पसिना आउँछ। नर्मली बढ्ने बच्चाहरूको टाउकोमा पसिना आउन सक्छ, चिन्ता नगर्नुहोला। किनभने टाउकाको सर्फेस एरिया पनि ठुलो हुन्छ, उनीहरूको पसिनाको मेकानिजम पनि राम्रोसँग विकास भए हुँदैन र पसिनाको ग्रन्थीहरू पनि यहाँ धेरै हुँदा टाउकोमा धेरै पसिना आउँछ।
सानीजीलाई नमस्ते, मेरो 8 महिना रनिङ बेबीको टाउको पछाडि सानो सानो फोका छ भनेर लेख्नु भएको रहेछ। एकपल्ट त्यो फोका के हो हेर्नुपर्छ। रोजनाजीले डाक्टर नाक कान कसरी सफा गर्ने? बाहिर बाहिर सफा गर्न एयरबडले बाहिर बाहिर, धेरै भित्र हुँदा कहिलेकाहीँ ट्रौमेटिक यो इन्जुरी हुनसक्छ, घाउ हुनसक्छ। बिनाजीलाई नमस्ते, बिना लामाजीलाई नमस्ते। कल्पुजीले मेरो बाबु 2 महिनाको भयो, घमौरा आएको छ, के लगाइदिँदा होला भनेर लेख्नु भएको रहेछ। मैले अघि पनि भनिसकेँ, घमौरा आउँदा सकुर बच्चाहरूलाई पाउडर क्रिम जस्ता चिजहरू नलगाइदिनुला, त्यसले झन् घमौरा बढ्न सक्छ। उनीहरूलाई एकदम ठन्डा कोठामा राखेर स्याहार गर्नुहोला, उनीहरूलाई प्रत्येक दिन नुहाइदिने गर्नुहोला। पन्त जोशीजीले लेख्नु भएको छ, डाक्टर नमस्ते। नमस्ते। सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। दूरदराज भएको आमा बुवा हजुरबा हजुरआमाहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो यो सानो अनुरोध हजुरहरूलाई। डाक्टर मेरो बाबुले ठेउला आएको छ, बट छिटो छिटो सास फेर्छ भनेर लेख्नु भएको छ। कहिलेकाहीँ ज्वरो आउँदा बच्चाहरूले चाँडी चाँडी सास फेर्न सक्छ। ठेउला आउँदा यो गर्मी दिनमा ठेउला आएको हुनसक्छ। हाम्रो गाउँघरतिर ठेउला आउँदा बच्चालाई एकदम गुम्स्याएर राख्नुपर्छ, तातो कपडा लगाइदिनुपर्छ भन्ने एउटा चलन छ, त्यो गलत हो। बच्चालाई त डेली नुहाइदिने, एकदम पातलो कपडा लगाइदिने, हावा भएको पङ्खा मुनि कोठामा स्याहार गर्ने र घाममा निक्लिँदा एकदम छाता ओढेर मात्रै निक्लिनुपर्छ। त्यो इचिङ हुन्छ, एलर्जी हुन्छ त्यो ठेउलाको कारणले गर्दा। र क्यालामाइन लोसन लगाइदिनुलाई जिउमा चिलाउँछ। र डाक्टर साहबको सल्लाह अनुसार फेक्जोफेनाडिन जुन चिलाउने कम हुने औषधि र साधारण सिटामोल।